सेकुवा सररसँगले।
सरको सिको हुँदा बस्ने सिस्टम चाहिँ मलाई लास्टै मन परेको छ क्या।
क्यामेरा ग्याङले उतातिर दिए, सरले उहाँ उता सल्लाहको पात पो देखाउँदै हुनुहुन्छ सर।
होइन सर, सबै
डेन्जर भइसकेको छ ल।
50 डिग्रीको गर्मीलाई त सहेर आएको मान्छे।
गर्मी ठामेको।
चाहिँ सेक्नु पर्ने टेस्टी।
ल ओइ मा के हो यो त? गिलास सिलास
ल यहाँ पुरा अब थालमा यो त्यहीँ थाल थालमै हाल त, यसले वेटले गर्दाखेरि उठ्दैन नि त यो।
हावाले हल्का च्यालेन्ज गरेको अवस्था।
ल
ल ल ल सर, सर त्यो गइसक्यो भन्छ रन्का बुढाले हेट्टेरी। त्यो अघि नै उषा बोक्नु पर्थ्यो क्या सर,
त्यो प्लास्टिकको गिलास छ नि होइन, निकाल्नु।
अघि नै बिचमा बोक्नु पर्थ्यो क्या यो सर। कहाँ मेरो पनि पुरा धुवा रन्काइ रन्काइ भने। Welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि आज चाहिँ हामी चट्टबारमा पठाउ ड्राइभ चाहिँ आज विश्राम लिएर चाहिँ हामी चट्ट हामी लगभग 5जना छौँ। अनि उता जिसिआर सर, सुरेश सर, अनि हामी चाहिँ चट्टबारमा घुम्नका लागि चाहिँ निस्केको आज चाहिँ होइन। चट्ट कति काम मात्रै गर्नु भनेर चाहिँ अलिकति हल्का विश्राम दिउँ न भनेर चाहिँ हामी निस्केको होइन। अनि अहिले चाहिँ हामी यो माथितिर साँखु माथि भोटे चौर भन्नेतिर चाहिँ जानु लागेको। अनि त्यता गएर चाहिँ अब हामीले त्यहाँ रोइला हान्नुपर्ने हुन्छ होइन। अनि मैले चाहिँ अहिले यहाँ माथि आएर चाहिँ इन्ट्रो बनाउँदैछु क्या। अब यहाँबाट चाहिँ चट्टपारामा हामी जानुपर्ने हुन्छ होइन। ल सुरेश सरसँग चाहिँ रेस पर्न लाग्यो है मेरो अब यहाँ सरको आम्मा। ल सुरेश सरसँग चाहिँ रेस पर्ला पर्ला जस्तो छ है सर। हट गाडी सुरेश सरहरूको हाम्रोभन्दा अलिक बढी कुद्छ क्या, किनभने आमा ब्रान्ड हो नि त सरको, हाम्रो बजाज ब्रान्डको अलि त्यति पावर छैन क्या फेरि। हजुर हट सर, तल चाहिँ नछाउनु है सर। ल सर, ल ल ल सर। हट जिसिआर सरलाई त कहाँ सक्नु अनि। नेटै नचल्दो रहेछ यार यहाँ। ल सर, ए सरसँग त कडा रन्काइ पर्छ त फेरि, के हो? हट आँखै देखिँदैन त। सुरेश सरले अब रन्काउनु भयो। ए सर त्यो पल पऱ्यो भन्नु नि सर, पल। हट बुढा मान्छे अनि त्यो ऊ भयो भन्छु, रन्का छन् रन्का अनि बुढा मान्छे। ए सर त्यो गइसक्यो भन्छु, रन्का बुढाले हेट्टेरी।
त्यो अघि नै उसामा बोक्नु पर्थ्यो क्या सर,
त्यो प्लास्टिकको ग्लास छ नि होइन, निकाल्नु।
सिन्का घुच्नु के
अघि नै बिचमा बोक्नु पर्थ्यो क्या यो सर।
लिँदाखेरि यस्तो हुन्छ भन्ने कुरा मलाई थाहा थियो क्या टर्निङमा, माछाले तल भेट्छ होला भनेर।
सबको बाइकको धौड
पछि पिट पिट गर्छु गइसक्यो नि, के गर्ने यसलाई अब?
यो
ठाडो बनाउने अब।
माछाले
त्यो अब त्यो हातमा लिनुपर्छ, हुँदैन।
इन्जिन धुवै आइसक्यो।
कहाँ मेरो पनि पुरा धुवा। साथीहरू अहिले चाहिँ हामी फाइनली निस्किसकेका छौँ होइन। खाजासाजा खाएर चाहिँ चट्टपारामा हामी निस्क्यौँ होइन। अहिले चाहिँ अब सरहरू अगाडि जानु भएको छैन, म चाहिँ अहिले लास्टै पछाडि बसेको छु, किनभने धुलो लास्टै उठ्छ क्या, धुलोले छपक्कै बनाउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ म अलिकति अहिलेको अवस्थामा चाहिँ म पछाडि नै बसिरहेको छु क्या। अनि अब हामी चाहिँ अब यो माथितिर कता भोटेचौर डाँडातिर जानुपर्ने हुन्छ होइन। चट्ट त्यहाँतिर चाहिँ हिँडेको होइन, त्यहाँ गएर रोइला सोइला यसो रमाइलो समाइलो हान्नुपर्ने हुन्छ होइन। कतै कामहरू मात्रै गर्नु भनेर चाहिँ हामीले चाहिँ अब त्यता गएर यसो रमाइलो चाहिँ हानिदिउँ न त भन्ने कुरो गरेको होइन। चट्टसँगले दामी चौर रहेछ नि त यो त, रोइला रहेछ नि त पारीतिर पनि यस्तो दामी दामी देखिने ठाउँ रहेछ होइन। चट्टपारामा चाहिँ अब हामी च्याट्ट सिबिआर रहेछ यता होइन साथीहरू। त्यही हो, के कस्तो माहौल हुँदो रहेछ हेरौँ। सब फुकाली फुकाली गर्नु पऱ्यो नि त नि अब
कपाल त सुतिसकेको छ यार मेरो त झ्याप्पै झन्।
हो।
टोपी लगाइदिएको छ।
ल साथीहरू हामी चाहिँ अहिले ठ्याक्कसँगले यो बेसतिर आइपुगेको छौँ होइन। यतातिर हाम्रो सरहरूसँगै होइन। चट्टबारामा उता चाहिँ अलि हल्का बादल लागेको रहेछ, नत्र त फेरि हिमाल खतरा देखिने रहेछ नि सरहरू उतातिर।
ए सर
उहाँ चाहिँ देखिरहेको रहेछ हिमाल उहाँ पारितिर। आइफोन भएको यस्तो जुम गरेर देखाउनु सर, आइफोन जुम गरेर देखाउनु न।
के
ठ्याक्कसँगले अहिले चाहिँ हामी यता बेसतिर आइपुगेको छौँ। अब यहाँबाट चाहिँ चट्टबारामा चाहिँ हामीले अब रेल हान्नुपर्ने हुन्छ होइन।
यस्तो त
ज्याकेटको सँगले हाम्रो सुरेश सर उता चट्ट गर्दै हुनुहुन्छ होइन।
यता हाम्रो जिसिआर भ्लग हुनुहुन्छ।
ल चट्टपारामा अब चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ गर्नुपर्ने हुन्छ है त सर।
के छ त सर? ठिक छ? यता हाम्रो सुनार मोटो भ्लग ड्याङ्की ड्याङ सब्सक्राइबर छिटो कति पुग्नु पऱ्यो रे सर?
ल सर ल, हेलो हेलो, ए ड्याङ्का ड्याङ ल, मिलियन 1 मिलियन हो, मिलियन सर।
मिलियनको टार्गेट हो,
ट्याक्कसँगले मेरो क्यामेराको ब्याट्री कति छिटो आधी भएछ। अनि यही हो साथीहरू होइन, हाम्रो चाहिँ अब सरसँगले त्यही हो होइन।
मिलियनको टार्गेट छ त। ल फाइनली यता चाहिँ हाम्रो जिसिआर सर अघि अलिक ब्लर आयो होला किन क्यामेरा
चट्टपारामा त्यताबाट चाहिँ मेलम्ची जान्थ्यो हामी, अनि यतातिर चाहिँ भयो। यो चाहिँ दामी रहेछ।
है त।
अनि ऊ त्यो पारीतिर चाहिँ त्यतातिर चाहिँ सुटिङ भइरहेको रहेछ होइन।
फाइनली यस्तै छ। अब यहाँ साह्रो पारामा सबैको सेकुवा बनाएर यस्तो पारामा हानिन्छ कि के भन्नु, हाम्रो सबै व्यवस्थित पारामा आइसकेको छ, पानी सानी दाउरा साउरा सब
हामी आएको यताबाट हो होइन। पुरा यस्तो दामी जङ्गल छ माथितिर। त्यही हो साथीहरू, अब चाहिँ हाम्रो यहाँ टक्कसँगले व्यवस्था गर्छौँ है साथीहरू। फाइनली अब चाहिँ यो चाहिँ पुरा सेकुवा चाहिँ यहाँ उन्ने प्रोग्राम हुँदैछ मेरो चाहिँ होइन। चट्टपारामा सेकुवा सरसँगले
दामी पाराको सेकुवा होइन त सर?
स्लो मोसनमा, अनि यो त पुरै फास्ट मोसनमा उन्नुपर्ने स्थिति आयो त फेरि।
यो स्लो मोसनमा हुँदैन क्या, फास्ट मोसनमा हुनु।
ल ल यसलाई पनि लगेर हालिहालौँ त।
ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ल लगेर हाल्दै गरिहालौँ त,
ल है साथीहरू, ल सेकुवा खाने भए यतातिर चट्ट हाजिर हौँ होइन।
हाजिर भइहालौँ।
अनि लाइक सेयर सब्सक्राइब हान्नु नभुल्नु होला होइन। चट्ट अब फेरि केटाहरूले अहिले त केटै केटा देखियो होला होइन सर। मेरोमा त फेरि केटी मात्रै बोक्दो रहेछ यार यो भाइले त माछा पठाउ गर्दा नि भनेर कमेन्ट आउँछ। केटी मात्रै बोक्दो रहेछ भन्छ,
अहिले चाहिँ केटा देख्यो होला नि होइन, केटै केटा छ नि अहिले चाहिँ।
केटी मात्रै बोक्दो रहेछ।
फेरि
यो जाली भएर त
पेपर ल्याऊ, त्यो पेपर रोल गरेर।
ओ यार मासु टाँसियो नि त तल।
टिस्यु पेपर छ।
चौधरी डाका ला मासु।
यो कोइला के गरे?
ल यता यता देखाउनु न सर, अनि क्यामेराले अर्कैतिर देखाएको छ सर यार।
होइन उता मासु तपाईँको
क्यामेराले अर्कैतिर देखिएको छ, यहाँ म मासु उन्याउनेकै छु। लु सर यो लानु त। चट्टबारामा यहाँ म उन्दैछु, अझै तिनवटा सिल त अझै बाँकी नै छ होइन। बेला बेलामा यार यस्तो पनि कार्यक्रम गर्नुपर्छ, कति पठाउ हान्नु होइन।
त्यही त।
डेन्जर। आजको सेकुवा चाहिँ खतरा भएको छ कि सर। अस्ति यो चन्द्रगिरी
यो खासमा यो फ्राई नै गऱ्यो भने दामी मिठो हुन्थ्यो यार।
खासमा अस्ति हामीले यसरी लानुपर्ने रहेछ क्या चन्द्रगिरी लाँदा पनि।
ओ जालीमै पोलौँ यार भएन,
चितलाङ
के भयो,
घुम्यो जाँठो त
एक एकवटा उठाउनु पर्छ कि सिल उठाउनु पर्छ? त्यो समात न त्यो छेउमा हौ त्यहाँनिर,
खप्नु तातेको छ।
अनि हौ त्यसरी पल्टाउने नि, हौ त्यसरी, हौ त्यसरी।
हो र मैले त यहाँनिर जाँठा होइन रहेछ पारा भनेर यहाँनिर।
अस्ति हामीले चन्द्रगिरी यसरी लगायो भए सही हुने रहेछ कि। यो खतरा मेरिनेट भएको छ नि, अस्तिको त यस्तो थिएन नि, कुना कुना भएको।
अस्तिको म्याग्नेट गर्ने मान्छे नि खतरा थिएन नि।
किन नहोस् यार, मोले कति घन्टा भइसक्यो।
त्यो पनि त्यस्तै टाइम भएको, फेरि बिहानै गरे हामीले।
दाउरा फेरि हक राखेको हो नि सक्छ।
बास्ना चाहिँ खतरा दियो।
फेरि आज चाहिँ फेरि अर्कैले मेरिनेट गरेको नि सर। फेरि यो अस्ति त्यो बुढोले गरेको थियो, लिम्बू बुढोले। आज चाहिँ त्यो काम गर्ने केटाहरूले पनि गरे। अस्तिभन्दा महँगो पनि लियो नि त मेरिनेट, 150 लियो, अस्ति हामीले 100 रुपियाँ गर्दै
200 भनिरहेको थियो होइन?
200 भनिरहेको थियो, अहिले बढेको भनेर भनेको अनि 150 भनेर
नि यहाँ मसलै गयो होला 100 रुपियाँको नि।
गयो होला सर। अनि सबै हाल्नुपर्छ अब यसमा त,
अनि
यो त डढ्यो त हौ मासले त।
अदुवादेखि
डढेन त्यस्तै होला त्यो,
ल सर।
डढ्छ कि हल्का त सर, के अरे मसला हुन्छ नि त, कालो कालो हुन्छ, कालो हुन्छ हल्का।
डढेन भने त मिठो हुँदैन।
ढुङ्गामा चाहिँ फेरि सही हो फेरि यो
ढुङ्गामा चाहिँ दामी हुने हो क्या खासमा सेकुवा माछा।
ढुङ्गामा चाहिँ फेरि यस्तो कालो हुँदैन फेरि।
ढुङ्गामा दा। ल साथीहरू पुरा यो सेकुवा मलाई देखिरहेको सर क्यामेरामा, त्यहाँ
ए मजाले गोप्रोबाट त यहाँबाट म तपाईँलाई पुरै एङ्गल मिलाएर राखिराखेको छु।
कालो देखेको छैन नि सर।
ए सर तपाईँ जस्तो गोरो आएको त केही नि छैन यहाँ।
होइन कि यसमा कालो देखिन्छ कि क्या, फेरि एकपट्टिबाट व्हाइट एङ्गल मिलाएर।
सरको सिकुवा उन्दा बस्ने सिस्टम चाहिँ मलाई लास्टै मन परेको छ क्या।
ल कडा हो
यहाँ बसाइ हेरौँ न सर।
कडा हो कि यो जुत्ताले नदिँदो रहेछ क्या सर, यस्तो दुखाएर त्यही भएर हो क्या यसरी भन्नु।
ड्याम बुट त्यत्तिकै लगाएको हो सर।
ड्याम त्यत्तिकै लाउने होइन नि त सर, ड्याम फेरि त्रिपल सोलको ड्याम बुट हो फेरि।
ड्याम बुट
अब यो कति महिनामा फाट्छ भन्ने कुरा थाहा छैन। डक्टर मार्टिन हो फेरि सर,
गाह्रो
डक्टर मार्टिन।
सरको पुरा यहाँ यत्रो एङ्गल मिलाइ मिलाइ आएको छ, मैले राखिरहेको छु।
ल सर
यहाँ
ए अझै कति हो कति मासु।
मासु
कराही लिएर फ्राई गरे भए चाहिँ दामी हुन्थेछ यार, यो मसलै नहाल्नु पर्ने।
कराई होइन, त्यो एउटा प्यान पाउँछ क्या सर, त्यो प्यान चाहिँ कस्तो हुन्छ भन्दा त्यो बोसो आफै चुन्छ क्या तलतिर।
यस्तो गरेर अलिकति हात तान्दा सजिलो
त्यो भयो भने यो पोले यत्तिकै हुन्छ मिठो, पोलेको जस्तो। कराईमा त्यो तेल फालिराख्नु पर्यो, त्यो चाहिँ अलरेडी सुरुरुरु चुन्छ क्या, ओह्रालो ओह्रालो हुन्छ। यो आगो अलिक धेरै भयो
आगो धेर भए चाहिँ होइन सर, त्यो
कोइलाको पुरै
बोसो त
बोसो झरेर चाहिँ हो क्या।
बोसो गयो, अलिकति तेल हानेर चाहिँ मुनिबाट यतिकै त हुनु पऱ्यो नि, फेरि पाक्दैन नि त होइन।
मासले अँगार हुनु त पऱ्यो, धेरै भयो।
होइन ठिक छ ठिक छ, फेरि यत्रो नबनिकन किन पाक्दैन।
ल सर उनाइ कस्तो छ मेरो सर?
एकदम सर यार तपाईँको उनाइ होइन सर,
मेरो चाहिँ क्यामेरा ग्याङले उतातिर दिए सरले उहाँ उता सल्लाहको पात पो देखाउँदै हुनुहुन्छ सर।
तपाईँ क्यामराम्यानमा तपाईँले उ नै नगर्नु न सर,
यहाँ देखाउँ न, यहाँनिर यस्तो रेड
यति गर्दा नि देखिरहेको छ तपाईँलाई।
साथीहरू म ट्याक्क यो चाहिँ अब मैले चट्टबारामा चाहिँ यो चाहिँ हामीले अब यो उनी सक्ने बाँकी छ, अझै आधी नै बाँकी छ होइन। यो चाहिँ चट्टसँगले अब म चाहिँ यहाँनिर बसिरहेको छु। अब म यहाँ जुरुक्क एकचोटि उठेर चाहिँ यो पोक्कालाई नै उठाउँछु होला हौ म त, यसरी उठाएर चाहिँ यता राखेर चाहिँ चट्टबारामा अब यहाँ पोल्ने प्रोग्राम पनि हुँदैछ होइन।
हाम्रो तपाईँको 50 डिग्रीको गर्मी
आमामा यो त अनि डेन्जर भइसकेको छ। ल
गर्मीलाई त सहेर आएको मान्छे होइन,
थामेको मान्छे हो, यस्तो बेलामा त केही नै होइन।
ल साथीहरू चट्टबारामा अब चाहिँ हामीले चाहिँ पोलपाल बनाएर चाहिँ सर्लक्क यस्तो उनाइ छ यहाँ होइन।
चिसो लागेको बेलामा चिसो निको हुन्छ नेपालको।
हात चाहिँ केले हात धुने पानी छ त सर अहिले
छ सर।
छ सर तपाईँको त अझै उन्न कामै बाँकी छ।
फेरि
टिस्युले पुस्नु टन्नै।
होइन, यहाँ उन्नै बाँकी छ अझै, यो त उन्नै बाँकी छ नि सर।
पारामा हाम्रो चाहिँ चलिरहेको छ फाइनली,
ल
ल हजुरहरूको मुखमा पानी आइसक्यो होला होइन।
यही हो
चट्टबारामा उन्दैछौँ होइन, यताबाट चाहिँ सर्लक्कसँग
दामी चट्ट पारामा। लास्टमा चाहिँ यो आगोमा चाहिँ के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ नि, मल हालेर जाने हो।
मल हालेर जानुपर्ने हो। चट्टपारामा यो चाहिँ गाउँकै भ्यू छ क्या। चट्टपारामा हामी चाहिँ यता हिँड्दैछौँ होइन, गाउँकै छ क्या यो चाहिँ पाखाहरू चाहिँ सट्टसँगले। अनि काठमाडौँबाट चाहिँ यहाँ लगभग लगभग हामी 1 घन्टामा चाहिँ आइपुगेको थियौँ होला होइन। त्यही नै हो साथीहरू होइन, भिडियोलाई के कस्तो लाग्छ माया गर्नु होला होइन। अनि कुरा के छ भन्दाखेरि अब भिडियो बनाउँदै गयो होइन, चट्टबारामा अब यस्तो भिडियोहरू चाहिँ अहिले नचलिरहेको अवस्था छ क्या। यस्तो भिडियो चल्यो भने दामी दामी आउँछ होइन। त्यो पठाउ इनड्राइभ पनि गरेर अब साध्यै छैन होइन, अब धेरै छ नि त पठाउ इनड्राइभहरू, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रै छ होइन। चट्टपारामा पाकिसक्यो हो डेन्जर पाराले, हट बबालै भइरहेको रहेछ नि हुन त। यो त अनि बाघ जोडाको भन्दा चर्को भयो त अनि,
बाघ जोडाले हान्छ त कडा पारा।
बाघ जोडाले अनि हड्डी काटी काटी हान्छ।
ए मुजी डढ्यो,
हो यसरी उठाउनलाई ल्याएको कि मैले चिम्टा चाहिँ,
डढिसक्यो यहाँनिर
त्यो त छैन डढे,
तलबाट आगो धेर लाग्यो। यो उठाउनु त, यो डढ्यो।
अलि हाइट कम भयो क्या यसको,
ए त्यो मुनि बोसो झरेर हो, त्यो डढ्या होइन।
यति गरेन भने त फेरि पाक्दै पाक्दैन।
यो खासमा चाहिँ डढेको होइन, आगो मात्रै लगायो हो यो। ए ल अलिकति
यसलाई टेस्ट भरे टेस्ट।
आगो मात्रै लगायो यो।
नेचर चिजहरूले भर्नु पऱ्यो नि त फेरि।
यो माछाले ऊ भयो क्या,
यताबाट लगेर टाल्ने।
होचो भयो क्या है,
ए यता खस्यो।
यतिको चाहिँ हुनुपर्थ्यो।
हेत्तेरिका कहाँ खसेको लु,
त्यो जति अल्गो बनायो भने ऊ
भेट्छ क्या मुनिबाट त्यसले हान्नुहोस्, त्यो छोडिदिउँ यत्तिकै। ल है चुरु ल
सेकुवा पोल्न
साथीहरू अहिले चाहिँ हामीले यहाँ पुरा आगो सागो मार्ने प्रोग्राम पनि भइरहेछ। हाम्रो चाहिँ यहाँ पोल्ने काम चाहिँ कार्यक्रमहरू सबै सकिसक्यो होइन, पाकी पनि सकिसक्यो। अब चाहिँ हामी चट्ट पारामा हामी जानुपर्ने हुन्छ होइन।
त्यो आगोलाई चाहिँ केही व्यवस्था गर्नु त भरे लास्टमा हो।
यसलाई अब भरे नै
त गयो त केटाहरू हो। ए कहाँ गयो,
पानी सानी सब बोकेर चाहिँ हिँडाइ भइरहेको छ अहिले चाहिँ चट्टपारामा। अब यतापट्टि गएर दाब्नुपर्ने हुन्छ, भोक पनि लागिसक्यो नि त अहिले भनेको त अब लगभग लगभग 1 बजिसक्यो होइन। चट्टपारामा अब यहाँ बस्ने हो होइन। यसलाई यता राखौँ ल।
जाडोमा साथीहरूलाई यार यस्तो जाडोमा पुरा शीतल चाहिने अरे क्या।
एट हो साथीहरू ल यत्रो छ होइन चट्टपारामा, यहाँ बसेर चाहिँ हान्नुपर्ने हुन्छ ल। यहाँ चाहिँ ठिक रहेछ ल, सही ठाउँ रहेछ चट्टसँगले। अहिले हामी आएको चाहिँ पारी डाँडातिर रहेछ, यहाँ त अनि कडा रहेछ नि त, दामी छ ल। ल साथीहरू अब हाम्रो चाहिँ यहाँ चट्टपारामा चाहिँ हाल्नुपर्ने हुन्छ होइन।
अब हाम्रो चाहिँ
त्यही हो साथीहरू, अब यहाँबाट चाहिँ हामीले खानुपर्ने हुन्छ।
यहाँ के के हुन्छ भन्दाखेरि अब यहाँ सबै कुरा हुन्छ।
यहाँ
यहाँ सेकुवा यहाँ हेर्नु
हाम्रो सुरेश सर आउँदै हुनुहुन्छ उताबाट सरहरू।
हाम्रो सर यो अर्ग्यानिक हो, सब अर्ग्यानिक हो यहाँ।
अर्ग्यानिक सेकुवा यो मुलाले मसला बढी हाल्छ कि अझ।
मसला त ठिकै ठिकै हो, यत्तिको सेकुवामा त हाल्छ नि, यत्तिको मसला त यत्तिको हाल्छ होइन सेकुवामा, तर अब ठिक छ,
ढुङ्गामा हाल्नु पोल्नुपर्छ।
हावा चलेर उडाउला कि छिटो यस्तो थिच्यौँ।
खैर केही छैन। चट्टपारामा प्लेन त ए प्लेट प्लेन कतातिर छ भने चाहिँ
सर
यो ढुङ्गामा बस्दैन त्यो।
पुरै माथि उठिरहेको छ है।
अहिले हावा आयो भने
सुरुमै पऱ्यो लामो।
त्यो हावाले उडाउँछ क्या हो।
ओ ल चेस हान्नु भनेको माटो नै के त हान्ने।
मेरो पनि यहाँ पर हो। ल ल ल फुटाइहालौँ चट्टपारामा।
ल ल ल
ल सबजनालाई ल।
ल ल त।
अब यहीँदेखि स्टार्ट गरिहाल्नु पऱ्यो नि त च्वाचेदेखि।
ओ माछे ओ माछे भन्यो पनि भन्यो भन्यो ए दामी कडा। सबैजना यता हामी लाइनै गोलो भएर बसेका छौँ। दामी ठाउँ छ।
नम्बर 1।
त्यो अहिले चाहिँ हाम्रो सबै सकिसक्यो होइन, खानपिनहरू पनि सब सकिसकेर चाहिँ अब हामी जान लागेको होइन चट्ट। अब यहाँ चाहिँ अब हामीले चाहिँ अब आगो मार्ने प्रोग्राम चाहिँ गर्दैछौँ होइन, ट्याक्कसँगले यहाँ आगो मार्ने प्रोग्राम हुँदैछ होइन चट्टबारामा।
केही फरक पर्दैन, उडाउँदैन। यतापट्टि कहाँनिर
त्यो हो हाम्रो सरहरूले आगो निभाउँदै हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट अलि मासतिर जान्छौँ होइन, अनि यस्तो डुल्ने गर्ने यताउता के गर्ने हो, अनि त्यसपछि चट्टबारामा हामी लाग्नुपर्ने हुन्छ साथीहरू। त्यही हो होइन। मेरो भोइस चाहिँ अलिक सानो आइरह होला, किन भन्दाखेरि माइक जोडेको छैन नि त, सिधै गोप्रोबाट मात्रै खिचिरह हो, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो पर्न सक्छ। त्यही हो, खाइपिकन अब चाहिँ चट्टबारामा निस्किन लागेको होइन साथीहरू। त्यही हो, अब हामी हाम्रो बाइक चाहिँ उता माथि डाँडामा छ। डाँडा चाहिँ एकदम चिल रहेछ क्या, यहाँनिर चाहिँ अलिक दामी नै रहेछ क्या ठाउँ चाहिँ होइन। त्यही हो, अब हामी चट्ट लाग्छौँ अनि मास्तिर डाँडातिर भेट्छौँ है त साथीहरू। अहिले चाहिँ हाम्रो यहाँनिर चाहिँ चट्टसँगले सबै सकिसकेको छ होइन, अनि हामी चाहिँ यहाँ बसेर चाहिँ चट्ट रोइला हान्दैछौँ होइन। अब चाहिँ अघि चाहिँ हामी तलबाट निस्किसकेको होइन, यस्तो हावा चलिरहेको छ कि होइन, अनि हावा चाहिँ धेरै आइरहेको छ, कपाल चाहिँ यो लोत बिगारे होला होइन। त्यही हो साथीहरू होइन, अब चाहिँ हामीले यहाँबाट यस्तो दामी दामी सर्टहरू हान्नुपर्ने हुन्छ होइन। त्यही हो, हाम्रो सरहरूको चाहिँ यता फोटो सेसन कडा भइरहेको छ होइन चट्टपारामा। अनि म चाहिँ यता बसिरहेको छु, यताबाट चाहिँ कालो देखाउँछ कि मैले यस्तै गर्नुपर्ने हुन्छ गोरो देखाउनुको लागि चाहिँ। पछाडिपट्टि चाहिँ सरहरू हुनुहुन्छ होइन चट्टपारामा, उहाँ चाहिँ सरहरू टक्क उतातिरको भ्यूहरू चाहिँ दामी देखिरहेको छ। यतातिर चाहिँ त्यो मेलम्ची पर्छ होइन, मेलम्ची यतातिरको पर्छ होइन। अब यता त्यो गुम्बाबाट चाहिँ हामी आएको। अब हामी जाने भनेको चाहिँ यतातिर होइन। अब यहाँबाट बाइक कसरी उचाल्ने भन्ने कुरो हो साथीहरू होइन। सुरेश सर उता हुनुहुन्छ अनि चट्ट पारामा म चाहिँ यतातिर छु। अब चटक्कसँगले अब यहाँबाट चाहिँ हामी चाहिँ अब एकछिनमा निस्किनु पर्ने हुन्छ साथीहरू। त्यही नै हो, भिडियो के कस्तो लाग्दैछ, दामी लाग्दैछ कि कस्तो लाग्दैछ भनिदिनु होला होइन। त्यही हो साथीहरू, let's see, अब हामी यहाँबाट निस्केपछि भेट्छौँ है त साथीहरू। फाइनली अब चाहिँ हामी यहाँबाट निस्केको होइन। अब चाहिँ काठमाडौँको लागि चट्ट पारामा काठमाडौँको लागि चाहिँ हामी निस्किनु पर्ने। यो त तलबाट जाऊँ सर, तलबाट। चट्ट पारामा काठमाडौँको लागि चाहिँ हामी निस्केको है त साथीहरू। चट्ट लाएर चाहिँ अब हामी निस्किएको हो साथीहरू। ल है साथीहरू, यहाँबाट चाहिँ यस्तो हानेर निस्किनु पर्ने हुन्छ क्या। ल साथीहरू, फाइनली सँगले अब चाहिँ हामी चट्ट पारामा काठमाडौँ निस्किएको। राइट, ल। ल साथीहरू, फाइनली अहिले चाहिँ हामी अब सबैजना चाहिँ यहाँ आइसकेको छौँ होइन। अब चाहिँ हामी चट्ट काठमाडौँको लागि चाहिँ निस्किनु पर्ने हुन्छ साथीहरू। त्यही हो, भिडियो के कस्तो लाग्यो चट्ट पारामा हेर्नु होला होइन। त्यही हो, प्रतिक्रियाहरू दिनु होला होइन साथीहरू। त्यही हो, आजको लागि चाहिँ अब भिडियो चाहिँ यहाँसम्म नै हुन्छ, किनभने अब हामी निस्किन लागेको। सो साथीहरू, भिडियो चाहिँ छोटो भयो होला, हेरिदिनु होला, मजाले लिनु होला है त साथीहरू।